नमस्कार किसान दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईको बाख्राको बच्चा दुब्लाउँदै गएको छ, झाडा पखाला लागेको छ, बाख्राको बच्चाको आँखा फिक्का देखिन्छ भने सावधान। आज म तपाईलाई 7वटा यस्तो लक्षणहरूको बारेमा बताउन गइरहेको छु जसले पेटमा किरा परेको संकेत गर्छ। भिडियो अन्तसम्म हेर्नुहोला र च्यानलमा पहिलो पटक हुनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला। पहिलो नम्बर लक्षण रहेको छ बच्चा कमजोर हुनु। बच्चा दुध पिइरहेको छ भने बिस्तारै बिस्तारै त्यो कमजोर भइरहेको हुन्छ, त्यसको ओजनमा पनि वृद्धि भइरहेको हुँदैन। यो अवस्थामा तपाई बुझ्नुपर्छ कि बाख्राको बच्चाको पेटमा किरा रहेको छ भन्ने बुझ्नुपर्छ। यो पनि एउटा प्रमुख लक्षण हो। यस्तै अर्को नम्बरमा रहेको छ बच्चा दुध कम पिउँछ। यदि बच्चा घाँस खान्छ त्यो बिस्तारै बिस्तारै कम गर्छ। यदि किराको प्रकोप बढी भएमा अचानक खानापिना पनि बन्द गरिदिन्छ। यो पनि एक प्रमुख लक्षण हो। अर्को लक्षण रहेको छ बालका रङहरू चम्किलो नदेख्नु। बाख्राको बच्चाको पेटमा किरा भएमा बच्चा कुपोषणको शिकार हुँदै जान्छ, जसले गर्दा बच्चाको छाला सुक्खा भइरहेको हुन्छ र बाख्राको बच्चा शारीरिक चम्किलो बिस्तारै हराउँदै जान्छ। यसबाट पनि पहिचान गर्न सकिन्छ कि बच्चाको पेटमा किरा छ। यो पनि एक किसिमको लक्षण हो। त्यस्तै अर्को लक्षण रहेको छ बच्चाको आँखाबाट सेतो तरल पदार्थ निस्कन्छ र बच्चाको आँखाको छाला खोलेर अलि हेर्ने हो भने सेतो देखिन्छ। यस्तो देखिएमा पनि बच्चाको पेटमा किरा छ भन्ने सजिलै पहिचान गर्न सकिन्छ। यस्तै अर्को लक्षण रहेको छ बच्चाको बड्कौलामा चामल जस्तो सेतो सेतो टुक्रा निस्कनु। यदि तपाईको आफ्नो घरमा 10 वा 15 वटाको संख्यामा बाख्रा पाल्नु भएको छ भने यस्तो देख्नु भएको होला। यदि तपाई बाख्राको बच्चामा मेग्नी गर्दा चामल जस्तो सासाना टुक्राहरू सँगै निस्कन्छ भने त्यसको पेटमा किरा रहेको छ भन्ने बुझ्नु पर्छ। अर्को कारण रहेको छ दस्त। यदि बच्चाको पेटमा बढी किरा भएमा बच्चालाई दस्त हुन्छ। जब बच्चाले दस्त गर्छ त्यो धेरै गन्हाउने गर्छ। यदि तपाईको बच्चा दाना खाएको छैन भने तर पनि दस्त गरिरहेको छ भने बच्चाको पेटमा किरा छ भन्ने बुझ्नु पर्छ। अर्को लक्षण रहेको छ जति खुवाए बच्चा दुध खाए पनि या घाँस खाए पनि त्यसको शरीरको वृद्धि विकास भइरहेको हुँदैन। त्यो पनि एक किसिमको लक्षण हो। यसबाट पनि बुझ्न सकिन्छ कि बाख्राको पेटमा किरा परेको छ। साथीहरू, यसरी पत्ता लगाउन सकिन्छ बच्चाको पेटमा किरा भएको छ कि छैन भन्ने पत्ता लगाउन सकिन्छ। सही समयमा यसको उपचार गर्न सकिएन भने तपाईको बच्चा मर्न पनि सक्छ। त्यही भएर जहिले पनि बच्चालाई समय समयमा किराको औषधि खुवाउनु पर्छ। म यो भिडियो जानकारीको लागि मात्र बनाएको छु। कुनै पनि किसिमको औषधि प्रयोग गर्नुभन्दा अगाडि आफ्नो भेटनेरी डाक्टरको सल्लाह र सुझाव नै लिनुहोला। बाख्रा पालन सम्बन्धी अर्को भिडियोमा चाँडो नै लिएर आउनेछु। भिडियो हेर्नु भएकोमा धन्यवाद।